नमस्कार, म विश्व कीर्तिमानी रक्ष कुमार राई। आज म यस धरान दोजोमा आएको छु। यही ठाउँमा हिजोको दिनमा मैले पनि यही ठाउँमा पसिना बगाएर मैले सिटोरियो कराते ब्ल्याक बेल्ट फोर्थ डान गरेको र आज म यो ठाउँमा सम्झनाको लागि एउटा अविस्मरणीय क्षणको लागि पनि म आएको छु। र साँच्ची नै हामीले हाम्रो देशमा थुप्रै यस्ता कला प्रतिभा स्पोर्ट लाइनका थुप्रै खेलहरू छ, तर त्यो मध्येको सिटोरियो कराते एक हो। यहाँनिर हिजोको दिनमा किरण गुरु पनि हुनुहुन्थ्यो, रबिन गुरु लगायत थुप्रै गुरु हुनुहुन्थ्यो, तर आज यस धरान दोजोलाई लिड गर्ने चाहिँ रबिन गुरु हुनुहुन्छ र किरण गुरुले चाहिँ रङ्गशालामा सिकाइरहनु भएको छ। म रङ्गशालाको भिडियो पनि ल्याउने छु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हिजो हामी जति खेलाडीहरू थियौँ आज पनि त्यति नै छ, त्यति नै करातेको मोह जागेको छ। हुन त यो देशले खेलाडीहरूको लागि के नै गरेको छ र, के गरेको छ र? केही छैन। पसिना बगायो, हरेक कुरा देशको लागि राष्ट्रको लागि गोल्ड मेडल ल्यायो, तर राष्ट्रले दिनु केही पनि सकेको छैन। यो हरेक खेल क्षेत्रमा पनि सुधार हुनुपर्छ भन्ने आह्वानका साथ म विभिन्न दोजोहरूमा गएर विभिन्न खेलहरूको पनि म यसरी नै भिडियो ल्याउने छु र भिडियोलाई अन्तिम समय हेर्नुहोला। म सिटोरियो कराते black belt fourth dan, international referee, coach, Asian championship 2018मा भएको जुन इन्डोनेसियामासम्म म रेफ्री गर्न गएको छु र आज म यही ठाउँमा आएको छु, जुन भूमिबाट, जुन स्थलबाट, जुन दोजोबाट म पनि एउटा जन्मेको एउटा खेलाडी हुँ, कोच हुँ। त्यही भएर पनि म रबिन गुरुले कसरी सिकाउँदै हुनुहुन्छ भन्ने कुराहरू तपाईँहरूलाई म झलक लिएर आउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। होस्, सिनियर जुनियर जो खेलाडी गुरुहरू हुनुहुन्छ सम्पूर्णलाई नै म सम्झिन चाहन्छु। होस्।
हो त। हो, गुड। के हो, हानान गर, मिस्टेक गर्नु भएन नि त। अलि मजाले हान, मजाले हान।
अलि मजाले। दियो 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 दियो। अलि जोसिलो छिटा हो।
है ठग्दैछ। यता जुनियर हो, यहाँ सिनियर, सिनियर भन्दा अलिकति सानो ग्रुप चाहिँ, नयाँ ग्रुप चाहिँ बाहिर छ। यो चाहिँ बिचको सिनियर पनि होइन, जुनियर पनि होइन, केही ग्रेडिङ भर्खर गरेको, गर्नु लागेको तिमीलाई सिकाइरहेको छ दुई तिनवटा टोली बनाएर।
बहिनी हो?
होइन।
को को त? हो, कहाँबाट छौ? कति भयो? ए, कति भयो सिकेको? कति महिना भयो? ए ल, राम्रो सिक्नु ल, ज्ञानी हुनु। ओ नो, फुर्तिलो भएछ त। लगातार 30 वर्षको पसिना निरन्तर बगाइरहनु भएको छ। यही ठाउँमा र राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू निस्किए, जन्मिए, कोही विदेशमा होला त कोही स्वदेशमा फेरि पसिना बगाइराखेको होला, तर पनि गुरुहरू म यही हलमा यही ठाउँमा देखिरहेको छु। म अपेक्षा गर्छु आगामी दिनमा यी साना साना कलिला खेलाडीहरूको भाग्य र भविष्य उज्जवल होस् र राष्ट्रले पनि यसको निम्ति गम्भीर प्रश्न चिन्ह खडा गर्न चाहन्छु कि खेलाडी भनेको राष्ट्रको गहना हो। त्यसैले यो भोलिको उदाउँदो सुनौलो फुल किरणहरूको भाग्य र भविष्य खेर नजाओस्। यस्ता 30औं वर्षसम्म एउटै हलमा लगातार पसिना बगाइरहँदा पनि गुरुहरूको भाग्य र भविष्य उज्जवल छैन, न खेलाडीको नै छ। त्यही भएर पनि म भन्न चाहन्छु कि गुरुहरूको पनि मुहारमा खुसी छाओस्। डेङ्गु लागेर कयौँ सलान पानी चढाएर पनि उहाँ आउनु भएको छ, आफ्ना चेलाहरूको निमित्त, भाग्य र भविष्यको निमित्त उहाँ डटिरहनु भएको छ। र मैले भनिहालेँ, म यही ठाउँको प्रोडक्ट हो, म यही ठाउँमा मैले ब्ल्याक बेल्ट फोटान गरेको म एउटा खेलाडी हो।
मभन्दा धेरै अग्रज खेलाडीहरू यो ठाउँमा जन्मिनु भएको छ र अब जन्मिँदै गरेको, हुर्किँदै गरेको खेलाडीहरूको भाग्य र भविष्य उज्जवल होस्। होसियार नेपाल सरकार र यो खेलकुद मन्त्रालयले किन आँखा लाउँदैन कुनै पनि खेल क्षेत्रमा? त्यही भएर पनि यो भिडियो, यो मेरो खेलको उर्वरा भूमि हो, मेरो घर हो। यहाँनिर पहिले किरण गुरु नै हुनुहुन्थ्यो, आज रविन गुरु हुनुहुन्छ। म किरण गुरुको आज रङ्गशालामा सिकाउँदै हुनुहुन्छ। अर्को एपिसोडमा उहाँको पनि भिडियो लिएर आउनेछु। हवस् त, बाई बाई।